पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। पवित्र बाइबल मण्डली स्थापना कालदेखि नै म उहाँहरूसँग उभिराखेको छु। अनि योभन्दा अगाडि नेपाल ख्रिस्टीय मण्डली हुँदादेखि नै पनि म साथमा छु। म नेपाल ख्रिस्टीय मण्डलीको पास्टर अनि यो पवित्र बाइबल मण्डलीको पास्टर सबैलाई अभिषेक गर्ने अवसर उहाँहरूले मलाई दिनुभएको छ। अनि सायद परमेश्वरको आत्माले उहाँहरूलाई अगुवाई गर्नु भएर होला है, त्यो अमूल्य अवसर मैले प्राप्त गरिराखेको छु। आज पनि फेरि उहाँहरूले तीनजनालाई प्रभुको सेवामा अभिषेक गर्ने जिम्मेवारी मलाई दिनुभयो र म यो मण्डलीसँग हिँडिराखेको छु र उहाँहरूलाई कस्तो अवस्थाबाट उहाँहरू गुज्रिरहनु भएको छ मलाई थाहा छ है। यो पवित्र बाइबल मण्डलीमा उहाँहरू जब यो सेवाकाईमा अगाडि बढ्ने निर्णय गर्नुभयो, उहाँहरू धेरै कष्टबाट जानुभयो है। मण्डलीमा धेरै अभावहरू भए, धेरै मानिसहरूले छोडे है। अनि त्यति मात्रै होइन, यहाँको पास्टर पाउल नेउपानेज्यू बिरामी हुनुभयो, फेरि अचानक बिरामी भएर उहाँको एपेन्डिक्सको अपरेसन गर्नु पर्यो है। अनि धेरै कठिन बाटो भएर जाँदा पनि, पानीबाट भएर जाँदा पनि परमेश्वर तपाईँहरूको साथमा उभिनु भएको छ है। यशैया 43 अध्यायको, यशैया 43 अध्यायको केही पद म पढ्छु, म लामो गर्दिनँ, बिहान पनि तपाईँहरूले सन्देश सुनिसक्नु भएको छ। यशैया 43 अध्यायको एक पदबाट 7 पदसम्म म तपाईँहरूलाई यो तपाईँहरूको पहिलो वार्षिक उत्सवमा यो सन्देश छोड्न चाहन्छु। यहाँ यसरी छ, तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले तँलाई तेरो नाउँ काढेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डढ्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन, किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परम पवित्र, तेरो उद्धारक, तँलाई छुटाउनका निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेवा म दिन्छु। त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकाले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा, किनकि म तँसित छु। म तेरा छोरा छोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। म उत्तर दिशालाई भन्नेछु, तिनीहरूलाई दिइहाल, र दक्षिण दिशालाई भन्नेछु, तिनीहरूलाई नथुन। मेरा छोराहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याओ। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ। हामी परमेश्वरमा जब समर्पित भएर खडा हुन्छौँ, जब परमेश्वरको सेवाकाई गर्छौँ भनेर अगाडि बढ्न जब आफूलाई परमेश्वरको वचनको अधिकारमा समर्पण गर्छौँ, त्यो दिनदेखि तपाईँले चमत्कार देख्नुहुन्छ। यो सेवाकाई सजिलो कुरा होइन है। एउटा नाम राखेर एउटा ब्यानर बनाएर ल आजदेखि चर्च सुरु भयो भन्न सजिलो छ, तर यसलाई स्थायित्व दिन गाह्रो छ। यो जीवनभरिको लागि हो। यो बिचमा तपाईँले कुनै कारणले तपाईँ यहाँबाट पछि हट्न मिल्दैन है।
यो किराना पसल खोले जस्तो होइन, आज किराना पसल खोलिदियो भोलि चलेन बन्द गरिदियो है, यो त्यस्तो होइन। यो स्वर्गका परमेश्वरको संस्था हो। यो स्वर्गका परमेश्वर, यसको शिर येशू हुनुहुन्छ। हामी येशूले चुन्नुभएका, बोलाउनु भएका हामी सेवक सेविकाहरू हौँ। उहाँको दाखबारीमा काम गर्ने सेवक सेविकाहरू हौँ। कोही प्रभुको सेवाकाई गर्छु म भनेर परमेश्वरको वचनको अधिकारमा समर्पित भएर आउँछ भने त्यसलाई हामीले समर्थन गर्नुपर्छ। उसले चोरेर खान्छु त भनेको छैन है, नराम्रो काम गर्छु त भनेको छैन, परमेश्वरको सेवा गर्छु भनेर अगाडि बढेको मान्छेलाई हामीले सहयोग गर्नुपर्छ, सहायता गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। किनभने मण्डली परमेश्वरको हो है, मण्डली कसैको व्यक्तिगत हुँदैन है। यो पावल नेउपाने अथवा रामप्रसाद नेउपानेज्यूको मण्डली होइन, यो पवित्र बाइबल मण्डली येशूको हो। अनि रामप्रसाद नेउपाने पास्टर यसको दास हो, सेवक हो, तपाईँको मण्डली होइन है। आज हामीले विमला दिदीलाई एल्डर अभिषेक गरेका छौँ, यो तपाईँको मण्डली होइन, तपाईँ यहाँको सेवक हो। जब त्यो कुरा हामीले स्वीकार गरेर अगाडि बढ्छौँ नि, जिन्दगी बदलिन्छ, सेवाकाई बदलिन्छ, मान्छेको जीवन बदलिन्छ है। तपाईँहरूलाई परमेश्वरले बदलाव ल्याउनको लागि बोलाउनु भएको छ। तपाईँहरू मार्फत परमेश्वरले प्रतिज्ञा गर्नु भएको छ, त नडरा, तेरो चर्चमा मैले पूर्वबाट पनि मान्छे ल्याउँछु, पश्चिमबाट पनि ल्याउँछु, उत्तरबाट पनि ल्याउँछु, दक्षिणबाट पनि पठाउँछु। आमेन। आमेनै निस्कन्न तपाईँहरूको मुखबाट। यो अचम्मको काम हो है। यहाँ दुईटा सेवा मात्रै कल्पना नगर्नुहोस् तपाईँहरूले है। हामीले परमेश्वरलाई सीमिततामा राख्न सक्दैनौँ, परमेश्वर असीमित हुनुहुन्छ है। के तपाईँले दुईटा सेवा मात्रै कल्पना गर्ने है? कति सेवा हुन्छ, कति सेवा हुन्छ है, त्यसको परिकल्पना नगर्नुहोस्। परमेश्वरको राज्यमा अगाडि बढ्नुहोस्। यहाँ वचनमा प्रतिज्ञा गरेको छ नडरा। यो बाइबलमा नडरा भन्ने शब्द तपाईँले हेर्नुभयो भने लगभग 900 पटक लेखेको छ। एक दिनमा 3 पटक परमेश्वरले भन्नुहुन्छ नडरा। आमेन। के असफल हुँदा तपाईँलाई डर लाग्छ? बिहान मैले भजन सङ्ग्रह 31 को मैले केही खण्ड उहाँहरूलाई बताएको थिएँ, उहाँहरूको जीवनसँग ठ्याक्कै मिल्ने खण्ड छ है, मैले तपाईँहरूलाई पढेर सुनाउँछु। भजन सङ्ग्रह 31 को 11 पदबाट म पढ्छु। यो मण्डलीका सेवक सेविकासँग एक वर्ष अगाडि मिल्ने खण्ड ठ्याक्कै लेखेको छ। के छ सुन्नुहोस्। मेरा सबै शत्रुहरूले गर्दा म मेरा छिमेकीहरूका निम्ति तुच्छ भएको छु, म मेरा मित्रहरूको लागि भयको कारण बनेको छु। मलाई बाटोघाटोमा देख्नेहरू मदेखि भाग्छन्। मरिसकेको मानिस झैँ मलाई सबैले भुलेका छन्। म त फुटेको भाँडो जस्तो भएको छु, किनकि धेरैले मेरो विरुद्धमा निन्दा गरेको मैले सुनेको छु। जताततै आतंक मात्र छ, तिनीहरू मिलेर मेरो विरुद्ध मिलेमतो गर्छन् र मेरो प्राण लिनलाई तिनीहरू षड्यन्त्र रच्छन्। यस्ता अनुभव हाम्रो जीवनमा हुन सक्छ, तर परमेश्वरले भन्नुहुन्छ नडरा। परमेश्वरले भन्नुहुन्छ नडरा, म तसँग छु, तँलाई नाम काटेर बोलाएको छु, तँलाई मैले चिन्छु, त मेरो होस्। आमेन। हामी परमेश्वरका हौँ। त्यसकारण यो पवित्र बाइबल मण्डली अगाडि बढ्छ। दुईटा सेवा मात्रै होइन, हामीले परमेश्वरको कामलाई सीमितताभित्र राख्नु हुँदैन, यो असीमित हुन्छ है। परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। त्यसकारण लास्टमा तपाईँहरूलाई परमेश्वरको एउटा प्रतिज्ञा दिएर म यहाँबाट बिदा हुन चाहन्छु। गन्ती 14 अध्यायको 28 पद तपाईँहरूले पढ्नु भएको छ होला, त्यही पनि म एकचोटि तपाईँहरूको लागि पढेर सुनाउँछु। यो गन्ती 14 अध्यायको 28 पद पवित्र बाइबल मण्डलीको लागि परमेश्वरको प्रतिज्ञा हो। सुन्नुहोस्, म पढ्छु। तिनीहरूलाई भनिदेऊ, जस्तो म जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियौ मैले त्यही नै गर्नेछु। आमेन। परमेश्वरले सुन्ने गरी तपाईहरूले जे जे भन्नुभएको छ परमेश्वरले त्यही गर्नुहुन्छ। परमेश्वरले सुन्ने गरी भन्न आज्ञाकारिता चाहिन्छ, समर्पणता चाहिन्छ, वचनको अधिकारभित्र जिउन पर्छ है। संसारसँगको सम्झौताले हुँदैन। यो कुरा याद राख्नुहोस्। परमेश्वरले सुन्ने गरी तपाईले जे जे भन्नुहुन्छ आज त्यो परमेश्वरले पुरा गर्नुहुन्छ। प्रभुले तपाईहरू सबैजनालाई यो वचनबाट आशिष दिनुभएको छ। धन्यवाद।
उद्देश्य र अनि संक्षिप्त जानकारीको लागि यस मण्डलीका पास्टर पावल न्यौपाने ज्यूलाई हामी अगाडि बोलाउनेछौँ।
पवित्र बाइबल मण्डली यो प्रथम वार्षिक उत्सवमा सहभागी आदरणीय पास्टर गुरुजन पास्टर शिवहरि भट्टराई लगायत हाम्रो विष्णु पराजुली, ज्योति दुलाल, उर्मिला दिदी अनि प्रेम न्यौपाने लगायत यहाँ सहभागी हाम्रो पत्रकार वचन टिभीका सञ्चालक र हाम्रो चर्च टिभीका सञ्चालक लगायत सम्पूर्णमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। साथै यो पहिलो वर्ष पुरा भएर दोस्रो वर्ष प्रवेश गरेको पावन अवसरमा सबैमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी हामीले मण्डलीको जानकारी संक्षिप्त रूपमा केही दिदीले पनि, विमला दिदीले आज नवौँ अभिषेक हुनुभएको हाम्रो एल्डर विमला दिदीले पनि केही कुरा जानकारी गराइसक्नु भएको छ। र सुरुमै हामी जानकारी गराउँ, आज दुईटा सेवा किन भयो जस्तो पनि कति हामीलाई लाग्न सक्छ आज, किनभने हामीले यो सुरुवात गरेको योभन्दा अगाडि यो यही ठाउँमा सुरुवात गरेको 7 वर्ष पुरा भएर 8औँ वर्षमा प्रवेश गर्दैछ पौषको 1 गते। त्यो मण्डलीको नाम नेपाल ख्रिस्टीय मण्डली थियो र हामी यसलाई अगाडि बढाउने कुरामा हामी छलफल गर्दै गयौँ र हाम्रो पास्टर खिलबहादुर श्रेष्ठ गुरुबाको नेतृत्वमा डल्लोमा सेवाकाई सुरु भइराखेको छ र त्यहाँ वृद्धि भएको छ र त्यो मण्डलीको सेवाकाईको नेतृत्व आदरणीय पास्टर गुरुबाले गर्नुभएको छ। र हामीले नाम एउटै नाम राखौँ भन्ने हाम्रो सल्लाह थियो र नयाँ सुरु भइसकेपछि एउटै नाम नराखौँ, नाम चेन्ज गरौँ भन्ने कुरा भइसकेपछि यो मण्डलीलाई हामीले पवित्र बाइबल मण्डली भनेर राख्यौँ। र हामी यही ठाउँमा केही आत्माहरू बचाउनुको लागि अघि वक्ताले भने जस्तै यही ठाउँमा भएका बिरामी, अशक्त, अपाङ्गहरू अलि टाढा जान नसक्ने अवस्था भएपछि यही ठाउँमा नै हामीले सेवा दिनुपर्छ भनेर हामीले छलफल गऱ्यौँ र फेरि हामी त्यो ठाउँमा पारी म आफैले आफ्नै नेतृत्वमा मण्डलीको जग्गा सम्झौता, मण्डलीको उद्घाटन सबै सहित हामी जिम्मा छोडेर अब हामीलाई पारी नै त्यो ठाउँको आत्मा बचाउन धेरै विश्वासीहरू यहाँबाट पारी जान सक्ने अवस्था बनेन, धेरै तितर बितर भयो, कतिले सेवा सङ्गति पाएन, केही हिँड्न सक्नेहरू मात्रै गए, हामी नसक्नेहरूको लागि त रहेनछ भनेर असाध्यै त्यो भावयुक्त कुराहरू आइसकेपछि त्यो ठाउँमा हामीलाई ठाउँ पनि प्राप्त छँदैछ र यहाँ दुईवटा सेवा गरिराख्नुभन्दा एउटा सेवा पारी गरौँ, एउटा सेवा वारी गरौँ भन्ने कुराहरू हामीले सल्लाह गऱ्यौँ। पास्टर र मेरो बिचमा सल्लाह भयो, तर बिचमा केही साथीहरूको कारणले अलिकति विवाद चर्किन गएको र अहिलेसम्म पास्टर खिलबहादुर श्रेष्ठ गुरुबा र मेरो बिचमा कहिले पनि मतभिन्नता भएको छैन। राम्रो कुराकानी भइरहेको छ। म बिरामी भएँ, हस्पिटलमा उहाँ भेट्न जानुभयो र अरू त्यस्तो समस्या पऱ्यो उहाँसँग भेटिरहेको छौँ। तर उहाँलाई सेवा सहयोग गरेको कति कुराहरू खुल्ला थाहा भयो भने उहाँ पास्टर गुरुबामाथि अलिकति चर्को दबाब हुन्छ, उहाँ पनि अर्कै प्रकारको दबाबमा हुनुहुन्छ। आज पनि मैले पत्र म उहाँकै पसलमा गएर मैले पत्र बुझाएर आएँ, तर उहाँको आउने इच्छा थियो, उहाँको परिवारको आउने इच्छा थियो, तर उहाँ आफ्नै स्वतन्त्रताभन्दा पनि अर्कै दबाबमा हुनुहुन्छ। त्यसको लागि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। तर यहाँको विश्वासी हुर्काउने कुरामा, सबै कुरामा उहाँको पनि मलाई यो अवस्थासम्म ल्याउने कुरामा पनि पास्टर खिलबहादुर श्रेष्ठ गुरुबाको धेरै ठुलो योगदान छ। म उहाँको योगदान, उहाँको त्यो भूमिका, उहाँको जिम्मेवारी त्यो प्रति म कहिले पनि बिर्सिँदैन र उहाँको कदर गरिराखेकै छु। र आज आउन सक्नु भएन तापनि उहाँलाई म यहीँबाटै भन्न चाहन्छु, हाम्रो पास्टर खिलबहादुर श्रेष्ठ गुरुबा लगायत नेपाल ख्रिस्टीय मण्डलीलाई यो पवित्र बाइबल मण्डलीको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। यो पहिलो कुरा। र आज 1 गतेकै दिन पर्यो, फेरि भदौ 1 गते। हामी साउन 26 गते पारीबाट बिदा लिएर हामी यहाँ आयौँ र 1 गते उपवास, नियमित उपवास प्रार्थना हुन्छ। 1 गतेकै दिन उपवास प्रार्थना परेकै दिन हामीले यसलाई उद्घाटनको रूपमा लियौँ र हाम्रो छलफल हुँदै जाँदाखेरि 1 गते भदौ 1 गते नै वार्षिक उत्सव उत्तम हुन्छ भन्ने कुराहरू हामीले छलफल गऱ्यौँ र हेर्दै जाँदाखेरि आजै शनिबार नै परेछ र शनिबार परे पनि यसलाई चाहिँ शनिबार आराधना सेवालाई अलिकति गोलमटोल नगरौँ, शनिबार आराधना सेवालाई निरन्तर दिउँ र त्यसपछि चाहिँ वार्षिक उत्सवका केही प्रतिवेदनका कुराहरू हुन्छन्, जानकारी हुन्छन्, त्यो विशेष समयमा हामी बताउँला। नाचगानका कुराहरू छ, त्यसलाई विशेष अर्थमा हामीले सेवा पछाडि नै गरौँ भनेर यही तरिकाले हामी अगाडि बढौँ र यसैका निम्ति यसैलाई यो कार्यक्रमको यो प्रक्रियालाई यसरी बुझिदिन म अनुरोध गर्न चाहन्छु। र हाम्रो यो मण्डलीको दर्शनको कुरा यहाँहरूलाई थाहा छ, यहाँ माथि लेखिसकिएको छ, यहाँहरूले पढ्न सक्नुहुन्छ। यो वर्षको लागि पवित्र बाइबल मण्डलीको दर्शन भनेको चाहिँ व्यवस्था 28 को चाहिँ 1 बमोजिम रहेको छ र यसले हामीलाई बताए अनुसार अथवा हामीलाई प्रश्न नै थाहा छ, व्यवस्था 28 को 1 मा भनिएको छ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। आमेन। यो वर्षको निम्ति मण्डलीको चाहिँ हाम्रो दर्शन यो रहेको छ, किनकि उहाँको आज्ञा पालन गर्नु पहिलो कुरा रहेको छ। मण्डली सुरुवात गर्नु, मण्डली अगाडि बढाउनु कुरा भन्दा पनि पहिलो कुरा उहाँको आज्ञा पालन गर्नु, उहाँको वचनमा जिउनु, उहाँको भय मान्नु। र अर्को कुरा होसियार साथ यो आज्ञा पालन गर्ने र होसियार साथ परमेश्वरको सेवामा, परमेश्वरको वचनमा, परमेश्वरको आज्ञामा अगाडि बढ्ने कुरा चाहिँ त्यहाँ रहेको छ। र त्यो अनि मात्रै हामी अनि यो पृथ्वीमा मानव जातिहरूमध्ये सबैलाई शिक्षा दिने, सुसमाचार सुनाउने, परमेश्वरको राज्यको मार्गमा डोर्याउने, अनि मात्र हामी उहाँको आज्ञा पालन गऱ्यौँ भने मात्रै पृथ्वीका जातिहरूमध्ये श्रेष्ठ परमेश्वरले तुल्याउने हुने कुराहरू यहाँ वचनमा उल्लेख गरिएको छ। त्यसैले हामी चाहिँ मानिसहरूको जीवनमा केही नयाँ कुराहरू सिकाउने हो, नयाँ कुरा बताउने हो, नयाँ जीवनका कुराहरू उनीहरूलाई सुसमाचार सुनाउने हो, परमेश्वरको राज्यमा ल्याउने हो भने पहिला हामी आफूले परमेश्वरको वचनलाई पालन गरेको हुनुपर्ने, पहिला परमेश्वरको वचनलाई पालन गरेको हुनुपर्ने, अनि मात्रै हामी आफ्नो जीवनमा असल जीवन गवाई र साँच्चीको कुराहरू हाम्रो जीवनमा रहे भने मात्रै हामीले परमेश्वरको राज्य विस्तार र वृद्धि गर्न सक्छौँ भन्ने यो मण्डलीको दर्शन हो। व्यवस्था 28:1 बमोजिम यही नै रहेको छ, मैले संक्षिप्त रूपमा भन्नुपर्दा। अब मण्डलीमा भएका कार्य प्रगतिका कुराहरूमा चाहिँ मण्डलीको आराधना सेवा हाम्रो एउटा सेवा रहेको छ, बिहान 10:30 बजे हुन्छ, यहाँहरू सबैलाई जानकारी छँदैछ। अर्को कुरो बिहान प्रार्थना सेवा हुन्छ, एउटा प्रार्थना सेवा हुन्छ बिहान 6:30 बजे। यो मण्डलीमा भइराखेको गतिविधिबारे म जानकारी गराउँदैछु। उपवास प्रार्थना सेवा हरेक महिनाको 1 गते हामीले गरेका छौँ 10:30 बजे। यो भइराखेका गतिविधिहरूको बारेमा म अपडेट गराउँदैछु। घरेलु सङ्गति दुईवटा छ, मङ्गलबार र बुधबार चाहिँ, अनि साँझ चाहिँ 4 बजे। यो पनि हामीले दुईवटा, एउटा जाडोको सिजनमा भयो भने अलिकति छोटो समय भयो भने त्यसलाई 4:30 बजे, अलिकति लामो समय भयो भने अलि आधा घन्टा अगाडि सारेर अनि यो हामीले चाहिँ 4 बजे, त्यसरी हामीले यो समयको मापदण्ड यो अलिकति दिन छोटो र लामोलाई हेरेर आधा घन्टा अगाडि पछाडि हामीले त्यसरी चाहिँ राखेका छौँ। वर्षभरिको चाहिँ यो नियमित भइराखेको सेवा सङ्गतिको हकमा बाल सङ्गति भइराखेको छ। शनिबार सेवापछि शनिबारको वचनको सेवामा उहाँहरू यता बस्नुहुन्छ। वचनको सेवापछि अन्य क्रियाकलापहरू बालबालिकाहरूलाई सिकाउने कुराहरू बाल सङ्गतिले चाहिँ टिचरहरूले माथि अर्को रूपमा लिएर सिकाउने गर्नुभएको छ। त्यसपछि गएर जवान सङ्गति चाहिँ महिनामा 2 हप्ता गरेको छ। यो शनिबार सेवापछि नै अहिले हुने गरेको छ र यो कुरा चाहिँ पछि अलि जवानहरू अगाडि बढ्दै गयो र अलि धेरै सङ्ख्यामा भयो भने शनिबार बाहेक अरू बार पनि राख्न सकिन्छ, तर अहिले शनिबार चाहिँ महिनाको 2 हप्ता चाहिँ जवान सङ्गति हुने गरेको छ। बाबु दाजुभाइ सङ्गति एउटा छ, त्यो पनि महिनाको लास्ट हप्ता, त्यसपछि गएर शनिबार सेवापछि बाबु दाजुभाइहरूको चाहिँ सङ्गति राखिएको छ, त्यो भइराखेको छ। पछि त्यो बाबु दाजुभाइको सङ्गति अगाडि बढ्दै गयो भने शनिबार सेवापछि बाहेक अर्को दिन चाहिँ राख्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ त्यो चाहिँ जानकारी गराउन चाहन्छौँ। आमा दिदीबहिनीको सङ्गति छ, महिनाको तेस्रो हप्ताको चाहिँ सोमबार हुने गरेको छ, यो नियमित रूपमा भइराखेको छ। नाइट प्रार्थना हरेक महिनाको चाहिँ लास्ट चाहिँ दिनमा, भोलिपल्ट 1 गते छ भने लास्ट दिनमा चाहिँ नाइट प्रार्थना हामीले राखेका छौँ र भोलिपल्ट 1 गते पनि हुन्छ र त्यसलाई चाहिँ महिनामा सबैले उपवास प्रार्थनाको रूपमा सहभागी हुन सक्ने र शैक्षिक रूपमा सहभागी हुन सक्ने कुरा हामीले त्यो कामहरू गरिराखेका छौँ। यो भइराखेको जानकारीको प्रतिवेदन। अब यहाँ चाहिँ अन्य यो सेवा सहयोगको हकमा चाहिँ आन्तरिक रूपमा हामीले 4 जनालाई र बाह्य रूपमा 5 जनालाई हामीले आवश्यक रूपमा यो सहयोग गर्ने कामहरू पनि गरिराखेका छौँ। मण्डलीको तर्फबाट स्रोत त हामीसँग कम छ। अब यो मण्डलीभित्रको सेवाभन्दा बाहिरको सेवामा चाहिँ बाहिर आवश्यक खाँचोमा परेकाहरूलाई सहयोग गर्नको लागि पनि हामीले यो वर्षभरिमा हामीले कम्तीमा चाहिँ 4 जनालाई मात्र गरेको छौँ यो वर्षमा र आन्तरिक रूपमा चाहिँ धेरै खाँचोमा परेकाहरूलाई 5 जनासम्मलाई आवश्यक सहयोग हामीले गर्ने गरेका छौँ, चाहे आर्थिक भौतिक साधन स्रोतको रूपमा चाहिँ त्यसरी हामीले चाहिँ गरेका छौँ। यो आगामी कार्ययोजनाको कुरा थियो, यो अहिलेसम्म भइराखेको कुरा। यो आगामी कार्ययोजनाको रूपमा चाहिँ यो वर्षभित्र नै आफ्नै मण्डली भवन निर्माणको लागि प्रार्थना हामीले पहल गरिरहेका छौँ। किनभने प्रभुमा असम्भव भन्ने कुरा केही छैन र हामीले विगतका वर्षहरूमा पनि नेपाल ख्रिस्टीय मण्डली हामी सँगै हुँदाखेरि त्यो हामीले पहल गरेका थियौँ। बिचमा अलिकति दलालीको चक्करमा अलि पर्ने अवस्था भइसकेपछि त्यो जग्गा खरिद गर्ने कुरामा त्यो हामीले क्यान्सल गऱ्यौँ। क्यान्सल गरेपछि त्यहाँबाट त्यो कुराहरू अलिकति ब्याकबाइट भयो। पछि आर्थिक रूपमा पनि केही अलिकति समस्याहरू मण्डलीहरूमा त्यहाँ पनि भयो, अलिक कारोबारको कुराहरूमा पनि हामीले रोक्ने स्थिति बन्यो, त्यसले गर्दाखेरि त्यो काम रोकियो। तर हामीले के गरेका छौँ भने लामो समय भाडामा बसिराख्नुभन्दा पनि हामीले चाहिँ विविध माध्यमबाट प्रार्थनासहित पहल गरेर आफ्नै मण्डली भवनको लागि हामीले पहल गरिराखेका छौँ। यो बाहिर के भइरहेको छ? अर्को कुरो विश्वासीहरूको रोजगार र व्यवसाय सहजताको लागि हामीले बचत कार्यहरू सुरु गरेका छौँ र हामीले यो अबको चाहिँ लगभग 3-4 महिना मात्रै भएको छ र अलिकति चाहिँ 7-8 महिना पुरा भएपछि केही रकम बचत हुन्छ। त्यो बचत भयो भने मण्डलीमा आवश्यक व्यवसाय गर्नेहरूका निम्ति लगानी गर्ने। अब अहिले हाम्रो अलिकति लगानी हामीसँग रकम थोरै छ, अहिले ऋण तिर्नको लागि अरू कारोबार गर्नको लागि हामीले गऱ्यौँ भने त्यो बचत अगाडि बढ्दैन। तर व्यवसायको लागि त्यो गर्न थाल्यो भने के हुन्छ भने उनीहरूको आफ्नो रोजगार र व्यवसायलाई अगाडि बढाउँछन् र एकले अर्कोले रोजगार व्यवसायको काम सुरुवात गर्छ, अर्कोले स्वरोजगारको अवसर पाउँछ र त्यसै गरी त्यहाँबाट जम्मा भएको रकम अर्कोलाई पनि व्यवसाय गर्न चाहिँ एउटा लगानी गर्न सकिन्छ। त्यसको लागि हामीले चाहिँ अबको एक वर्षभित्र हामीले त्यो पहल गरेर जो रकम जम्मा हुन्छ त्यसै आधारमा हामीले चाहिँ त्यसलाई चाहिँ व्यवसाय र रोजगारको लगानी प्रवर्धन गर्ने हामीले मण्डलीमा सोचिरहेका छौँ। अहिले हामीले के भन्छ भने सेवा सङ्गति आएन, अर्को भएन, यो भएन, त्यो भएन मात्रै भनेर हुँदैन। अलिकति व्यवसाय र रोजगारको एउटा आधारहरू सिर्जना गर्नको लागि हामीले त्यो विशेष लक्ष्य राखेर नै बचत कार्यलाई अगाडि बढाएका छौँ र बचत कार्यहरू बचत गर्नेहरू अझै बढ्दै हुनुहुन्छ। बचतको स्रोत पनि अलिक बढ्दै गयो भने त्यसलाई त्यही आवश्यकताकै आधारमा हेरेर र उसको व्यवसायको आधारलाई हेरेर, सक्रियताको आधारलाई हेरेर त्यो प्रकारको लगानी गर्ने हामीले छलफल गरिरहेका छौँ। तेस्रोमा ख्रिस्टीय सेवाकाईसँग उद्देश्य मिल्ने मण्डली र संस्थासँग आवश्यक सहकार्य गरेर देशव्यापी र विश्वव्यापी मण्डली सेवाकाईको योजनासहित अगाडि बढ्ने हामीले लक्ष्य राखेका छौँ। अहिले अलिकति हामीलाई फराकिलो सोच के भएको छ भने सबै मण्डलीहरूसँग सहकार्य गर्ने, वचनको सेवाकाईको रूपमा, सुसमाचारको रूपमा आदि इत्यादि कुरामा हामीले अगाडि बढ्ने चाहिँ सोचिरहेका थियौँ। विगतको दिनमा यो समस्या थियो। अर्को फरक अलिकति नयाँ वक्ता ल्याउनु बित्तिकै केही साथीहरूलाई शङ्का पैदा हुने, अलिक आफ्नै तरिकाले आफ्नै खालको वक्ता ल्यायो कि यसले सबै विश्वासी आफ्नै तरिकाले उ गर्न थाल्यो कि, त्यो अलिकति त्यो वक्ता गएर गइसकेपछि अलिकति किचलो हुने खालको। विगतमा यो मण्डली हामी दुई ठाउँमा सेवा हुनका धेरै कारणहरू छन्। पास्टर गुरुबा यसमा धेरै पोजिटिभ हुनुहुन्थ्यो, तर केही साथीहरूमा धेरै त्यो खालको एउटा समस्या थियो। तर अहिले हामीले के गरेका छौँ भने ओपनिङ रूपमा चाहिँ उद्देश्य मिल्ने सबै मण्डलीहरूसँग प्रार्थनाको लागि, सङ्गतिको लागि, वचनको सेवाको लागि, तालिमको लागि पनि सहकार्य गर्न सक्ने सङ्घ संस्थाहरूसँग राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुनसुकै उद्देश्य मिल्ने सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने कुराहरू हामीले यो वर्षको लक्ष्यभित्र राखेका छौँ, यो आगामी कार्ययोजनाको रूपमा। अब अर्को कुरा चाहिँ मण्डली समर्पण सदस्यता लिन छुट्नुभएकाहरूलाई पनि यही वर्षभित्र, यो वर्षमा मण्डली सदस्यता 36 जनाले लिनुभएको छ। 36 जनामा समर्पण भएका 2 जना चाहिँ हराउनु भएको छ, होइन? हराउनु पनि कहीँ टाढा भएको छैन, आफ्नै छिमेकी साथीहरूलाई सँगै लिनुभएको छ, तर कहीँ हराउनु भएको छैन। तर पनि अहिले पछिल्लो समय केही फर्महरू पनि भरेका छन्, आएका छन् र केही फर्म भर्न पनि बाँकी छ। त्यो भयो भने हामीले चाहिँ केही यही महिना एक आउँदो एक महिनादेखि समर्पण हुनेहरूको चाहिँ अलिकति चाहिँ 8-10 जना जति सङ्ख्याहरू पुग्यो भने अनि हामी त्यो अन्तरालमा चाहिँ समर्पण गर्ने र समर्पण सङ्ख्याहरू मण्डली समर्पण सङ्ख्या बढाउने कुराहरू हामीले गरेका छौँ। अब यो मण्डली यो वर्षमा चाहिँ 6 जनाले पानीको बप्तिस्मा लिनुभएको छ र अब बाँकी यो अर्को आउँदो वर्षको लागि चाहिँ हामीले त्यसको लागि पनि हामीले प्रार्थना गरिरहेका छौँ। जो जति छन् उहाँहरूको तयारीको लागि हामी त्यो पहल गरिराखेका छौँ र यसको लागि प्रार्थना गरिदिनु होला। मण्डलीमा अहिले हामीसँग भएको सङ्ख्या चाहिँ समर्पित सदस्य लगायत सबैहरूको सङ्ख्या चाहिँ टोटलमा हामीसँग अहिले 44 जना हुनुहुन्छ। बच्चाहरूसहित जाँदाखेरि हाम्रो चाहिँ लगभग 54-55 जना हामी छौँ। अरू नयाँ अरू मण्डलीहरूबाट अरू नयाँ आउनेहरू सबै जोड्दाखेरि हामी 60 जनाको हाराहारीमा हुन्छौँ अहिले सेवाकाई गर्दाखेरि। तर चाहिँ समर्पित भएका 34 जना अनि बप्तिस्मा लिन बाँकी, समर्पित हुन बाँकीहरू गरेर चाहिँ सबै गरेर 44 जना र बच्चासहित गरेर हामी 56 जना छौँ। र अरू मण्डलीबाट आउने अरू नयाँहरू आउने गरेर गर्दाखेरि हामी 60 जनाको हाराहारीमा हुन्छौँ। त्यो चाहिँ अहिलेको सङ्ख्या त्यो छ। र यो सङ्ख्यालाई वृद्धि गर्ने र बढाउने कुरामा हामीले के गरेका छौँ भने अब भर्खरै एक्लै एउटा पास्टरले चलाए जस्तो भएको थियो यो बेलामा। हामीले यो अहिले आज अभिषेकको काम गऱ्यौँ। एकजना एल्डर, एकजना धर्मसेविका, एकजना डिकनको अभिषेक गरेका छौँ। बल्ल हामी अहिले टिम वर्कमा आएका छौँ। अहिले यो टिम वर्कमा भयो भने हामीले के गर्छौँ भने आवश्यक प्रार्थना सल्लाहसहित यसलाई मण्डली वृद्धिको लागि, सेवा सङ्गति वृद्धिको लागि के गर्न सकिन्छ थप सल्लाहका कुरा पनि हुने भयो। अहिलेसम्म पास्टर एक्लै चलाए जस्तो, एक्लै बोले जस्तो, एक्लै गरे जस्तो जो भएको थियो, अब टिम वर्क सुरु भएको छ। यसले चाहिँ केही सुरुवात गर्दैछ भन्ने सङ्केत गरेको छ। यसको तयारीको लागि मण्डलीले प्रार्थना गरिदिनु भयो, धन्यवाद छ। जो सेवाकाई गर्दै घरेलु सङ्गति विभिन्न चाहिँ सेवा सङ्गतिको तयारी गर्दै यहाँसम्म आउनुभयो र आज अभिषेक हुनुभयो, तपाईँलाई पनि धन्यवाद छ। कार्यकालको सफलताको कामना छ। आगामी दिनहरूमा पनि यसलाई अगाडि बढाउनुको लागि एउटा टिम तयार भएको छ। म असाध्यै खुसी भएको छु यसको विषयमा। डाँडाको प्रार्थना र आवश्यक स्थानहरूमा सुसमाचारको लागि आवश्यक योजना गरेका छौँ। यो वर्ष, अघिल्लो वर्ष डाँडाको प्रार्थनाको विषयमा यो नयाँ नयाँ भयो, सबै कुराहरू मिलाउँदा मिलाउँदै अलि एक्लो पनि हुँदाखेरि अलिकति त्यो यता मिलाउँदा यता छुट्ने, यता मिलाउँदा यता छुट्ने, अनि यो सबै हुँदाखेरि अलिकति केही छुट्या थियो। अब अलिकति यो वर्षबाट अलिकति डाँडाको प्रार्थनासहित हामी केही प्रार्थना सुसमाचारका कामहरूलाई पनि अलिकति अगाडि बढाउने त्यो योजना चाहिँ यो वर्षको लागि हामीले राखेका छौँ। अब दुई तिनवटा विषय छ मैले राखेर म चाहिँ छुटिन्छु। ढिलो वा चाँडो यो वर्षभित्र मण्डलीमा दुई सेवाको लागि पनि हामीले छलफल गरिरहेका छौँ। अलिकति बढी नै हुन्छ कहिलेकाहीँ नयाँ अलि आउनुभयो भने, नत्र यस्तै मचामच नै हुन्छ। त्यसले गर्दाखेरि के छ भने हामीले अस्ति पनि छलफल चलायौँ, दुई सेवा गर्ने कि यो वर्षबाट भनेर वर्ष गर्न त यही वर्षबाट गर्ने, तर यो क्रिसमस वरिपरिबाट सोच्ने कि भन्ने कुराहरू आयो हुनाले अब यो बारेमा यो बिचमा हामी प्रार्थना गरौँ र मण्डलीको सङ्ख्या घटबढको अवस्था पनि हामी हेरौँ र हामी अबको 6 महिनाभित्र केही नयाँ काम गरेर त्यो तरिकाले चाहिँ यसलाई चाहिँ दुई सेवा गर्ने कि भन्ने पनि हामीले चाहिँ सोचिराखेका छौँ। र अब यो मण्डलीको आर्थिक स्रोतको कुरा अहिलेसम्म के छ भने कुनै दाताहरू हामीसँग छैन। अघि अहिले यो आर्थिक प्रतिवेदन सुन्नुभयो भने थाहा पाउनुहुन्छ, मण्डलीभित्रकै भेटी, मण्डलीभित्रकै दशांश, मण्डलीभित्रकै स्वेच्छा, यो तिनवटा छ अहिले। यस्तो आवश्यक पऱ्यो भने ल है हामीले करका त्यस्तो हामी गर्दैनौँ। पहिला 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 सुरुमा एउटा कुपन बाँड्ने सिस्टम थियो, हामीले कतै कतैको नक्कल ल्याएको थियौँ। पछिल्लो वर्षबाट यो त्यो गर्दाखेरि के छ भने थोरै उठाउने बढी महत्त्वकाङ्क्षी हुने, मैले पैसा उठाएको थिएँ यो भएन त्यो भएन भन्ने खालको हुने। अब यो नहुनेहरूलाई अलिक पिर पर्ने खालको भइसक्यो। हामीले के गर्यो भने यो कुपन सिस्टम हटाउनुपर्छ, स्वैच्छिक सिस्टम ल्यायौँ भने के हुन्छ भने हुनेले आवश्यकताभन्दा बढी पनि सहयोग गर्छ, नहुनेहरूलाई त्यति पनि सहयोग गर्न सक्छ। यसले गर्दाखेरि के भयो भने हामीले यसो सोच्दै जाँदाखेरि के त भने कुपन तिरेर त्यो गरेको भन्दा त स्वैच्छिकबाट दोब्बर उठ्यो। आमेन। त्यो भयो भने हुनेले अलिक बढी सहयोग पनि गर्यो, नहुनेहरूको लागि राहत पनि भयो। त्यसले गर्दाखेरि के त भने हामी यो वार्षिक उत्सवसम्म क्रिसमसको बेलामा लगभग लगभग हाम्रो 35-36 हजार रुपियाँ हाम्रो चाहिँ त्यो क्रिसमसको बेला उठिरहेको थियो। र अहिले पनि यो ख्याल गर्दै यो वार्षिक उत्सवको बेला नगरौँ है भनेको त 18-19 हजार रुपियाँ चाहिँ यो शैक्षिक रूपबाट चाहिँ उठ्यो। अरू मण्डलीको स्रोतबाट हामी त्यो गऱ्यौँ। यति मनकारी, यति त्यो एउटा आत्मीयता मण्डलीहरूमा छ, परेको बेला हामी छौँ है भन्ने एउटा भावना मण्डलीमा भएका विश्वासीहरू भएको कारणले यो कुनै पनि दाताहरूको भरमा होइन कि परमेश्वरको भर र विश्वासमा यो मण्डली यसरी अगाडि बढेको र अझै बढ्छ भनेर आँट त्यसरी नै बढेको यो परमेश्वरको विश्वास र भरोसामा। आमेन। त्यसैले गर्दाखेरि यो बाँकी स्रोतहरूको बारेमा पनि हामी प्रार्थना गर्दै यस्ता बचतको कामहरू हामीले जो सुरुवात गरेका छौँ, आगामी दिनहरूमा पनि यसलाई चाहिँ सबैको आवश्यकता, भावना, त्यो सबै कुरालाई मध्यनजर गरेर त्यसरी अगाडि बढ्नेछौँ। र अहिले मैले चाहिँ वर्षभरि भएका कुराहरूको र हुन आउने कुराको चाहिँ मैले वार्षिक प्रतिवेदन यही पेस गर्दछु। र अवश्य पनि यसमा केही छुटेपटेका कुराहरू पनि हामी मण्डलीको पछि कार्य समितिको बैठकमा बसेर हामी छलफल गर्नेछौँ। मण्डलीको सुझाव अनुसार नै त्यो अनुसार हामी अगाडि बढ्नेछौँ। यसको लागि मैले चाहिँ यो प्रतिवेदन यहीँ राख्न अनुमति चाहन्छु। धन्यवाद। जय मसीह।
फोन गर्नुभएको रहेछ, तर मेरो व्यस्तताको कारणले हामीहरूको बिचमा कन्ट्याक्ट हुन सकेन, त्यसको लागि माफी चाहन्छु। तर अहिले यो सरले भन्दै गर्दाखेरि म हजुरहरूको बिचमा छोटो रूपमा केही कुराहरू चाहिँ नि यहाँहरू समक्ष ल्याउन चाहन्छु। हामी सबैले पढेको, जानेको, सुनेको, बुझेको, थाहा गरेको यी पाँचवटा कुरा नै हामीहरूसँग सम्बन्धित भएको एउटा खण्ड म पढ्न चाहन्छु। त्यो चाहिँ हो यूहन्ना 10:10। हजुरहरूले कसैले खोल्न नि पर्दैन, किन भर्खरै आदरणीय गुरुबाको वचन हजुरहरूले गुरुबाबाट वचन सुनेर भरिपूर्ण हुनुभएको छ, आशिषित हुनुभएको छ। त्यस कारण बाइबल खोलिराख्नु परेन। यहाँ यसरी लेखिएको छ।
हुन्छ, हामी चाहिँ वचन ध्यान दिएर सुन्नेछौँ। अनि यूहन्ना 10:10 के लेखेको छ भने, चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। आमेन।
हस्, धेरै धन्यवाद हजुरलाई, thank you. यो हामी सबैले मलाई लाग्छ धेरै वर्ष अगाडि, धेरै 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 वर्ष अगाडि बाल सङ्गतिमा मैले विद्यार्थीहरूलाई कण्ठस्थ गर्न लगाएको पदहरूमध्ये यो पनि एउटा हो। अहिले उहाँहरू धेरैजना रेभरेन्ड पास्टर्स ज्यूहरू हुनुहुन्छ। कोही झापामा हुनुहुन्छ, कोही पोखरामा हुनुहुन्छ, कोही काठमाडौँ हुनुहुन्छ, कोही गोर्खा हुनुहुन्छ, कोही सुर्खेतमा हुनुहुन्छ, कोही नेपालगञ्जमा हुनुहुन्छ। यो पद यति शक्तिशाली कुरा हो। आज चर्चले, मण्डलीले यो कुरालाई त्यति ध्यान दिएको देखिँदैन। यो कुरा यति प्रभावशाली कुरा प्रभुले आफ्ना चेलाहरूको बीचमा प्रसारण गर्नुभएका वचनहरू मध्येको एउटा कुरा हो। र येशू ख्रीष्टको मिसन, येशू प्रभुको सेवकाई, येशू प्रभु आउनुको उद्देश्यको लक्षित खण्ड पनि हो यो। अनि यो कुरो यहाँ तीनवटा खण्ड छ। एउटा कुरा प्रभुले भन्नुभयो, चोर त चोरु, मारु र नाश पारु भन्ने हेतुले आउँछ। चोरले कहिले पनि म आज कहीँ चोर्न जान्छु, फलानाको घरमा चोर्न जान्छु, त्यसको राम्रोको लागि चोर्न जान्छु भन्दैन। मैले अहिलेसम्म देखा पनि छैन, सुन्या पनि छैन यस्तो कुरो। चोरले अरूको हानि गर्न नै जान्छ। चोर्नु भनेको अरूको नाश गर्नु नै हो त्यसको उद्देश्य। अनि त्यो चोरले त्यो जसकाबाट चोरेर लुटेर ल्यायो त्यसलाई दुखी तुल्यायो नै। अनि संसारमा धेरै मानिसहरू शैतानको बन्धनमा लुटिएर, चोरेर नाशवान अवस्थाको जीवन जिरहेका मानिसहरूको निम्ति ख्रीष्ट आउनुको उद्देश्य यही थियो। आज यो कुरा मण्डलीले बिर्सनु हुँदैन, यो कुरो हजुरले र मैले बिर्सनु हुन्न। हाम्रो धेरै वरिपरिका हाम्रा आदरणीय छिमेकी मित्रहरू प्रभु बिनाको यस्तै अवस्थामा छन्। यसै कारण त प्रभु येशू ख्रीष्टले सामरिटनको एउटा कुरा भन्नुभयो, कथा भन्नुभयो। अनि त्यहाँ त्यस्ता व्यक्तिहरूको जीवन बर्बादी अवस्थामा थियो। अनि सामरी एउटा व्यक्ति जसले आफ्नो जीवन खतरामा पारेर पनि धेरैको उद्धारको काम गर्यो। यसकारण आज संसारमा भएका ठुला अर्गनाइजेसनहरूमध्ये सामरिटन पर्स भन्ने एउटा संस्था छ। त्यो संस्थाले ठुलो काम गरिरहेको छ स्वास्थ्य शिक्षाको क्षेत्रमा, मानव कल्याणकारी सेवाको क्षेत्रमा यसले विशिष्ट काम गरेको हामी पाउँछौँ, जो अमेरिकामा स्थित छ, अवस्थित छ, सरी। त्यसै गरिकन नेपालमा पनि अहिले धेरै मानिसहरूले मानव कल्याणकारी सेवा भनेर थुप्रै कुराहरू गरेका छन्। अनि यो कहाँबाट सुरु भयो भन्दाखेरि जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँको उद्देश्य थियो मरिरहेका, चोरिएका, शैतानबाट चोरिएका, शैतानबाट लुटिएका, शैतानबाट जो मानिसहरू परमेश्वरका नजाउन्, परमेश्वरको राज्यमा गयो भने उनीहरूले अनन्त जीवन पाउँछन्, त्यो अनन्त जीवन नपाउन् भनेर शैतानले उद्देश्य राखेर धेरै मानिसलाई आफूतिर आकर्षित गर्दै थियो। आज पनि संसारका धेरै कुराहरूले मानिसहरूलाई प्रभाव पार्दै दुष्ट शैतानले मानिसहरूलाई त्यो अनन्त जीवनमा पुग्नबाट रोकिराखेको छ। यसै कारण आज मण्डलीले प्रथम वार्षिक उत्सव, प्रथम यो मण्डली पवित्र बाइबल मण्डली सुरु भएको पहिलो वर्षको उपलक्ष्यमा खुसियालीका साथ यत्रो धुमधाम कुराहरू मनाइरहेको छ। प्रथम वार्षिकी उत्सव मनाइरहेछ, खुसियाली मनाइरहेको छ। तर यही खोला पारी, यही खोलाको किनारमा अवस्थित हाम्रा वरिपरिका छिमेकीहरूप्रतिको तिनीहरूको आत्मा बचाउने चासोमा, आत्मा बचाउने उद्देश्यमा हामी पछि परेका छौँ भने यसरी उत्सव मनाएको अर्थ रहँदैन। हाम्रो उद्देश्य के हुनु पर्यो? यी आत्माहरूलाई बचाउने, यी आत्माहरूलाई मण्डलीमा ल्याउने, सरोकार सहितको, प्रार्थना सहितको उद्देश्य राखेर गऱ्यो भने अनि बल्ल यो वार्षिक उत्सव मनाएको अर्थ यसले दिन्छ। दोस्रो कुरो, म त तिनीहरूलाई जीवन दिन आएँ जसले अहिलेसम्म जीवन पाएका छैनन्, केवल जिरहेका छन् तर बाँचेका छैनन्, तिनीहरूको लागि जीवन दिन आएँ। शब्द सुन्नुहोस् है, तिनीहरूको लागि म जीवन दिन आएँ र त्यो जीवन मात्रै दिन आइन म, त्यो जीवन तिनीहरूले प्रशस्त मात्रामा, अबन्डेन्ट, प्रशस्ततामा त्यो जीवन तिनीहरूले बिताउन पाउन्, त्यो जीवन हरेकले पाउन्। के आज यो मण्डलीमा, के आज तपाईँको वार्षिक नीति निर्माण गर्दा यो उद्देश्य तपाईँको वार्षिक नीति तथा कार्यक्रममा परेको छ? यो गम्भीर विषयको कुरा हो, यो गम्भीर विषयको कुरा हो। यदि आत्मा बचाउने कुरा होइन, मान्छे मात्रै मण्डलीमा ल्याउने, झुन्ड ठुलो देखाउने मात्रै हो, आत्मा बाँचेको छैन भने त्यो पनि व्यर्थ हो। त्यसकारण हाम्रा छोराछोरीलाई, हाम्रा परिवारलाई हामीले सिकाउनु परेको छ आत्मा बचाउने कुरो। अनि प्रभुले यहाँ आत्मा बचाएर जीवन दिने कुरा गर्दै हुनुहुन्छ। तेस्रो, त्यो जीवन कसैलेबाट त्यो जीवन लुटिने छैन, चुडिने छैन। अनि त्यो जीवन चाहिँ इटर्नल, अनन्तताको जीवन हरेकले पाउनु पर्ने परमेश्वरको योजना पुरा गर्नलाई ख्रीष्ट येशू आउनुभएको हुनाले आज मण्डलीहरू जति पनि संसारमा मण्डलीहरू छन्, यदि यी तिनवटा कुराको घोषित निर्णयात्मक रूपमा यो कुरालाई अगाडि बढाएको छैन, खालि उत्सव मात्रै मनाउने कुरामा हामी ध्यान दिन्छौँ, मिठो मिठो खान्छौँ, राम्रो राम्रो लगाउनुपर्छ, मिठो खानुपर्छ, स्वस्थ हुनुपर्छ, राम्रो कुरो हो। तर येशू प्रभुको नाउँमा के हामीले साँच्चै उत्सव मनाएका छौँ? के आज पवित्र बाइबलको मण्डलीको नाउँको उत्सव हो कि ख्रीष्टको उत्सव हो कि हजुरहरू हामी सबैको उत्सव हो? के उत्सव हो? ख्रीष्टको नाउँको उत्सव हामीले मनाउनु पर्छ। ख्रीष्टको नाउँको बेकरको उत्सव सबै आज मनायो, ताली ठोक्यो, हल्ला गर्यो, भरेदेखि शून्य भयो। त्यसले गर्दाखेरि प्रभुले हामीलाई हाम्रो वरिपरिका यो मण्डली यहाँ राख्नुभएको कारण हजुरहरूको मात्र होइन, हजुरहरूको प्रार्थनाको साथमा हामीहरू पनि छौँ, हामीहरू पनि प्रार्थना गर्छौँ, यसरी प्रार्थना गर्छौँ। एना टोलका आदरणीय सबै वरिपरिका छिमेकी दाजुभाइ दिदी बहिनीहरू, यहाँका सबै व्यापारीहरू, यहाँ सबै बस्तीभित्रका सबै आदरणीय व्यक्तिहरू पनि ख्रीष्ट येशूमा बाँच्नुपर्छ भन्ने योजनाका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। शुभकामना यही छ हरेक मण्डलीलाई, आदरणीय पास्टर बुवालाई, त्यसै गरी मण्डली परिवारलाई शुभकामना, शुभकामना यही छ। ख्रीष्टको नाउँको उत्सवको शुभकामना, साथै यो मण्डलीको वार्षिक उत्सव भन्न त मैले भन्छु, चो भएर भन्छु, यो वर्षभरि धेरै आत्मा बचाउनु भयो, त्यसै कारण हामी खुसी छौँ। आमेन। तर कतिजना बाँच्नुभयो, बचाउनेलाई र बाँचेकालाई मात्रै थाहा छ, हामीलाई थाहा भएन। यस कारण आज यो च्यालेन्ज चुनौती पनि हो। अब हामी सुत्ने समय भएन, उठ्ने समय हो। म 10 बजे सुत्छु, 4 बजे उठ्छु, त्यसपछि के गर्छु? आफ्नै कामहरू गर्छु। अब सुत्ने समय छैन। आत्मा बचाउनेको कुराहरूको लागि भनेर, लेखेर, सुनाएर, देखाएर के के गर्नुपर्छ। अब समय धेरै छैन। अब मण्डलीले अल्छी गर्ने बहाना बनाउने समय छैन। अब हामी जाग्नु परेको छ। प्रभुले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद।